हेलो गाइस, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ म देखाउन जाँदैछु हजुरलाई माछा। हेर्नु होला, हाम्रो यहाँ घरको नजिकै पुछेले कस्तो ठुलो माछा मारेर ल्याउनु भएको छ। ल हेर्नु माछा, अनि माछा हेर्ने दर्शकहरू हेर्नु, यहाँ दर्शकहरू माछा हेर्नु। यो त्यहाँ बस्ने एक लात्ती हान्छ कि तँलाई नि। यो माछाले यो माछालाई खाएर यो माछा परेको नि। आर्जु खाएको गएन माछा। यसले माछा खान्छ कि मान्छे खान्छ?
मान्छे खान्छ, माछा खान्छ।
मान्छे खान्न, माछा मात्र खान्छ।
खान्छ।
खान्न मान्छे।
खान्छ है।
यो माछा खान्छ। घाउ बनाइदिएछ है देवेङ्गा। बाबु, केले खाएको यो माछा?
उयो ठुलो माछा खाएको।
यसले खाएको हो? अहिले हामीलाई लात्तीले हान्यो भने यसको लात्तीले। है?
काले है, यो
अहिले त्यसो छ, माछाले हान्छ फेरि अझ मलाई।
काले।
कालेको मुखमा प्ल्याट हान्यो भने छैन अहिले। आमा, हेर्नु, सास फेरिरहेको छ अरे। ऊ सास फेरिरहेको छ है। ऊ मार्यो पुसैले, मार्यो माछा मार्यो। ऊ त्यो आलिया हो कि आएर हो कि आएर साथी नै आयो।
यत्रो ठुलो।
उचाल्न नि नसक्ने रहेछ है यो माछालाई त। खोइ। ऊ छमाउ त, छमाउ न छमाउ। आयो, आयो, आयो। छमाउ न तिमीले। हँ? के हो रे? के हो रे? ताल? सार्क भने सार्क। यो सार्क होइन, यो गोच हो, गोच।
ओके, सार्क होइन।
सार्क होइन, यो गोच हो, गोच।
गोच हो। सार्क भयो भने त उसको झन् के अरे दाँत, के अरे दाँत देख्छ त।
उसको मुख।
उसको त उसको टाउको त यो पाकेर
आँखा हेर, आँखा, आँखा हेर, आँखा।
आँखै निस्काइदियो।
हँ?
आँखै निस्काइदियो।
आँखा निस्काइदियो? आँखा छ त त्यहाँ। जाऊँ, अब अहिले हामीले एक लात्ती हान्छ। जाउँ, जाउँ। मैले चाहिँ यहाँ दाल पनि बसालिसकेको छु, किनकि बाबुलाई स्कुल पठाउनु पऱ्यो नि त। यहाँ दाल पनि बसालिसकेको छु। अनि हाम्रो माछा यहाँ रहेको छ। माछा यो के हो रे आएर? के हो रे यो? गोच। तिमी कति कक्षामा आएर? युकेजीमा हो? आवाजसँगै हो? होइन, देपेङ्कासँग हो? के हो रे देपेङ्का यो?
पोतले खाएर माछा।
यसले खाएको पुसै यो माछा? फुपूले त नि यसले खाएको भनिराख्नु थियो।
कुन माछाले खाइदियो बाबा?
तिमीले खाइदिएको रे।
बिरालोले खाएको, बिरालोले।
बिरालोले? कति ठुलो भयो देपेङ्का।
अघि त कसरी हिलिराखेको?
हिलिरहेको थियो? हल्ले थियो भन न।
हल्ले थियो भन न, कस्तो हिलिरहेको थियो।
यो गोच माछा हेर्न सक्नुहुन्छ मेरो आजको भ्लग। हजुर? खान्न होला खै।
बाबा,
यही पुसैले मार्नु भयो यो माछा।
यसको रगत निस्क्यो।
यो माछा यो पुसैले मार्नु भयो।
साथी खेल्ने होइन?
सोध त। खाइ अहिले
देख्नुभयो गाइस, यति ठुलो माछा मारेर ल्याउनु भएको छ कि पुसैले। यो माछाकोमा काँडा हुँदैन, हड्डी हुन्छ। हड्डी पनि ठुल्ठुलो, कुखुराको मासुमा हुन्छ नि त्यो के अरे, कुरकुरे हड्डी जस्तै हुन्छ यो माछामा हड्डी चाहिँ। हाम्रो घरतिर चाहिँ मकै यति ठुल्ठुलो भइसकेको छ। अनि यो चाहिँ एभोकाडोको रुख हो। अनि यहाँ खोर छ। अनि यहाँ चाहिँ फुपूले जाँड पकाइराख्नु भएको छ। यहाँ पुसैले काट्नलाई रेडी गर्दै हुनुहुन्छ खुर्पा, के अरे दाउ।
यहाँ चाहिँ माछा काट्न रेडी।
अहिले सँगले भने सर पर्ने।
होइन कि जिउरो का जिउरो छैन भन्छ यो मान्छेले त्यत्रो बढाइछ। जिउरो त हुन पो।
यो माछाको रगत चाहिँ पुच्छरबाट निस्किँदो रहेछ।
यहाँ उँधो काट्दा उँधो हाडा पो खुर्न आउने रहेछ।
अब मर्छ अरे यो।
बुवालाई।
पुच्छरबाट रगत आउँदो रहेछ।
रगत त मान्छेमा यही त होला नि।
आमा।
रातै आउँछ नि, आउनु न, आउँछ नि रातै।
पानीमा बस्नेको त सेतो आउनु पर्ने हो।
कहाँ सेतो हुन्छ, रगत त रातै हुन्छ।
ए, आधी भड्कै आउने रहेछ।
ए, फसेको हुने त्यत्रो आउँदो रहेछ र के को? अझ हिँड्दैछ त्यो सबको समात्नु पर्छ हो। उचाल्न नसक्ने कसरी जामा लिएर आउनु भयो?
ओहो, मुख हेर्नु त, मुख कवि।
हँ? त्यही मुख त हेरेको त नि मैले कता।
ओ, हेर्नु न, मुख।
आ गरेको कतै।
आमा।
त होला अलि टाउको त त्यत्रो बढ्यो हेर्नु त, जिउ
ला। आमा।
त्यो त सबै खान्छ नि त त्यत्रो बढ्यो। त भातमा गर्नु नसक्ने त्यस्तो बुटो काट्दा यहीँ र त्यस्तो साह्रो।
डङ पऱ्यो कि अब है?
हजुर।
यो त सानो हो, पोहोर त अझै ठुलो।
पोहोर परार त मभन्दा पनि ठुल्ठुलो, पुसैभन्दा पनि ठुलो लिएर आउनुभएको थियो माछा, यस्तो गोस त।
परार देखेको बढे भनेको थियो त्यति बेला जरक्क उठेर उत्तानो मुखो परेको, म त भागेको डो आयो भनेर।
कति मजाले फक्लगै निस्कियो नि।
ए, औ, काँडा उनीहरूको त्यस्तो।
यो
गिल्छ। ल जा।
फुल जस्तो।
सास फेर्ने।
कानाको।
ल, सिद्धियो आजबाट माछा।
आजबाट हो।
बच्चा जस्तो भाँडाकुटी खेल्छ। के गरेको यहाँ फोहोर गर्नलाई? कहिले बनाएछ अहिले? बच्चा जस्तो।
एकदम बच्चा भन्छ क्या त्यो त।
तेरो न अर्काको मग मैले साबुन लाएर झस्काएर राखेको मग।
जे भन्यो कि हाँसेर चाट्छौ क्या।
यो पो बच्चा हो र, यो पो बच्चा हो यो।
बच्चा कि तरुनी हो भन त।
ए, तपाईँलाई बस्नु न, मैले के मतलब?
आधी भैँसी हो यो।
तपाईँहरूलाई के मतलब?
आधी भैँसी। चटपट बनाइकन न। यो भिडियो कहाँसम्म पुग्छ त्यहाँ निनी भट्टी जान्छ, बाबा भट्टी जान्छ, सबैले हेरिदिनु होला। बच्चा जस्तो बिहान बिहान उठेर हेरेर जग मैले हिजो साबुन लाएर धस्काएर कस्तो बनाएर राखेको जग आज यसले यसरी चटपट बनाएर कालै बनाएर राख्दैछ। तिमी चाहिँ जतिखेर पनि सुते सुते मोबाइल हेरी हेरेको नि हो। जाऊ बाहिर खेल्न जाऊ। ल गाइज, आजको मेरो मिनी भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अब अर्को मिनी भ्लगमा भेटौँला। Bye bye.